के तपाईँ साथीहरू आइपिओ नपरेर वाक्क हुनुभएको छ? म पनि भएको छु। अब चाहिँ तपाईँ वाक्क हुनु पर्दैन। अब चाहिँ धेरै कम्पनीहरूले चाहिँ लगातार चाहिँ ठुलो ठुलो आइपिओ चाहिँ निष्कासन गर्दैछन्। आज म तपाईहरुलाई चाहिँ 5वटा त्यस्ता आइपिओको बारेमा जानकारी दिनेछु जसले चाहिँ धेरै किता चाहिँ निष्कासन गर्दैछन् र धेरै मान्छेलाई पर्नेछ। योभन्दा अगाडिका आएका आइपिओहरूमा चाहिँ थोरै थोरैलाई पर्ने थियो। जस्तै तपाईँले हेर्नुहुन्छ भने 1 लाख 1.5 लाखलाई मात्रै पर्ने थियो भने अहिले अब आएका कम्पनीहरूलाई चाहिँ 5-6 लाखलाई पर्ने कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्दैछन्। त्यसको बारेमा आज जानकारी दिनेछु। भिडियो चाहिँ धेरै लामो हुने छैन, तपाईँले चाहिँ सरसर्ती बताइदिनेछु है त। मात्र कति किता चाहिँ तपाईँले भर्न सक्नुहुन्छ, त्यसै गरी तपाईँलाई कति लगानी चाहिँ कति हो, त्यसै गरी कति किता पर्छ र कतिजनालाई पर्छ त, र यो थाहा पाउनुभयो भने तपाईँलाई पर्ने चान्स बढी हुन्छ। यदि थोरै किता छ अथवा थोरै व्यक्तिलाई पर्ने छ भनेपछि आइपिओ धेरै पर्दैन र तपाईँलाई चाहिँ अलिकति तपाईँ चाहिँ निराश हुनुहुन्छ। अब निराश हुनु पर्दैन। 5वटा कम्पनीहरू चाहिँ त्यस्ता आएका छन्। अब तपाईँले चाहिँ यी कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेका छन् है। केही वर्ष अगाडि चाहिँ राम्रै पर्थ्यो है, 1-2 वर्ष अगाडि पनि हामीलाई राम्रै परिरहेको हुन्थ्यो, धेरै व्यक्तिलाई पर्थ्यो भने अहिले किन पर्दैन छ? त्यसको मुख्य कारण रहेको छ धेरै व्यक्तिहरूले डिम्याट खोल्नु र डिम्याट खोलेर धेरै व्यक्तिहरूले भर्छन् र भरेपछि खासै पर्दैन है। धेरै व्यक्तिले भरेपछि पर्ने चान्स एकदमै कम हुन्छ। र अब लागौँ भिडियोतर्फ। पहिलो रहेको छ म्याग्दी हाइड्रो पावर भन्ने रहेको छ। यो हाइड्रो पावरले चाहिँ निष्कासन गर्दैछ। यसले चाहिँ नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ स्वीकृति दिइसकेको छ र यसले चाहिँ निष्कासन गर्ने किता भनेको 47,45,000 किता चाहिँ निष्कासन गर्दैछ। भनेपछि तपाईँले मात्र लगानी 1000 लगानी गरेर तपाईँले चाहिँ 10 किता भर्न सक्नुहुन्छ, त्योभन्दा माथि चाहिँ पर्दैन। र 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ यसले निष्कासन गर्दैछ। लगानी भनेको 1000 भयो र 47,45,000 किता मध्येमा कतिजनालाई पर्छ त्यसको कुरा गर्ने हो भने 4,74,500 जनालाई पर्नेछ है त। 4,74,500 भनेपछि एकदमै ठिकै रहेको छ। योभन्दा अगाडि 100 150 1 लाख 1.5 लाखलाई पर्थ्यो भने अहिले चाहिँ 4,74,000 झन्डै झन्डै 5 लाखलाई पर्ने भयो भनेपछि हामीलाई चान्स अलिकति बढेर आयो। अब तपाईँले चाहिँ यो भर्न नछुटाउनु होला, कहिले आउँछ म जानकारी गराइहाल्नेछु। र यसको बिक्री प्रबन्धक है, आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अब अर्को दोस्रो कम्पनी रहेको छ भर्नाबास मुसियम होटेल भन्ने रहेको छ र यो होटेलले पनि निष्कासन गर्दैछ। यसले पनि ठिकै निष्कासन गर्दैछ र किताको कुरा गर्ने हो भने 39,60,000 किता चाहिँ निष्कासन गर्दैछ है त। 39,60,000 किता निष्कासन गर्दैछ भनेपछि अब कतिजनालाई 10-10 किता पर्छ यसको कुरा गर्ने हो भने चाहिँ 3,96,000 जनालाई चाहिँ 10-10 किता पर्नेछ। यो भनेको अलिकति थोरै हो, भर्खरै मैले एक नम्बरमा भने त्योभन्दा अलिकति थोरै हो, तर आजभोलि आइरहेका छन् तीभन्दा चाहिँ राम्रै रहेको छ है त। माइक्रो इन्सुरेन्स कम्पनीहरू आइरहेका छन् नि त, ती कम्पनीभन्दा चाहिँ यो ठिकै हो। त्यसै गरी अब तपाईँले 1000 लगानी गरेर मात्र 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ यसले निष्कासन गर्दैछ र प्रिमियममा निष्कासन गर्दै छैन, 100 रुपियाँ लगानी गर्ने हो। तपाईँले चाहिँ 1000 एक कितामा 100 रुपियाँ भनेपछि 10 कितामा 1000 लगानी गरेर तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। र यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको कुरा गर्ने हो भने हिमालयन क्यापिटल लिमिटेड रहेको छ, त्यसलाई चाहिँ नियुक्त गरेको छ। त्यसै गरी अब अर्को रहेको छ 3 नम्बरमा रहेको छ माउन्टेन ग्लोरी लिमिटेड रहेको छ र यसले पनि निष्कासन गर्दैछ कति भनेपछि तपाईँले 40 लाख किता निष्कासन गर्दैछ। यो भनेको एकदमै राम्रो रहेको छ। अब 40 लाख किता निष्कासन गरेपछि तपाईँ कतिजनालाई चाहिँ 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने 4 लाख व्यक्तिहरूलाई है, 4 लाख व्यक्तिहरूलाई 10-10 किता पर्नेछ। तपाईँ हामी चाहिँ पर्न सक्छौँ यदि भाग्यमानी छौँ भने है त। भर्ने चाहिँ 18 लाख 20 लाख 22 लाखले भर्छन्, त्यतिमा चाहिँ 4 लाख छन्निने हुन् है, 4 लाखलाई चाहिँ यो पर्नेछ। र अब तपाईँले चाहिँ मात्र 1000 रुपियाँ लगानी हो यसमा पनि, त्योभन्दा बढी चाहिँ लगानी गर्नु पर्दैन। त्यसै गरी अब यसको बिक्री प्रबन्धक आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अर्को रहेको छ सर्वोत्तम पेन्ट्स लिमिटेड रहेको छ है त। सर्वोत्तम पेन्ट तपाईँले चाहिँ बाटामा देख्नुहुन्छ नि त, पेन्ट गरेको हुन्छ नि त, घरको प्रचार गरेको हुन्छ, तपाईँले पेन्टहरू कलरहरू तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो पेन्ट सर्वोत्तम पेन्टले चाहिँ निष्कासन गर्दैछ। यसको किताको कुरा गर्ने हो भने यस्तै मात्र अलि थोरै निष्कासन गर्दैछ, 8,50,000 कितामा चाहिँ मात्रै निष्कासन गर्दैछ भनेपछि एकदम थोरै हो र मात्र 85,000लाई चाहिँ 10-10 किता पर्नेछ है त। 85,000लाई चाहिँ 10-10 किता पर्नेछ, एकदमै कम भयो यो है, यो कम भयो। यो चाहिँ अलिकति चान्स कमै होला यसमा सर्वोत्तम पेन्टको र मात्र 1000 लगानी तपाईँले गर्नुपर्ने भयो। र यसको के अरे बिक्री प्रबन्धक आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अन्तिम रहेको छ 5 नम्बरमा प्रभु हेलिकप्टर लिमिटेड रहेको छ है त। हेलिकप्टर सञ्चालन गर्ने कम्पनी रहेको छ र यो प्रभु हेलिकप्टर कम्पनी लिमिटेडले चाहिँ 61,25,000 किता है, अहिलेसम्मकै मैले जो 5वटा भने नि पाँचवटा मध्येमा चारवटाले चाहिँ सबैभन्दा अलिक कममा निष्कासन गर्दैछ भने सबभन्दा एक नम्बरमा चाहिँ यो पाँचौँ लास्टको रहेको छ प्रभु हेलिकप्टर लिमिटेड रहेको छ। यसले चाहिँ कति 61,25,000 किता निष्कासन गर्दैछ र 61,25,000 किता भनेको एकदमै धेरै हो। र अब कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 6,12,000लाई है, 6,12,500 जनालाई चाहिँ 10-10 किता पर्ने भयो। भनेपछि अब तपाईँलाई चाहिँ पर्न सक्छ, भर्न नछुटाउनु होला। यी मैले भनेका जानकारी दिएका कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा निवेदन चाहिँ दिइसकेका छन् र निवेदन उताबाट अब स्वीकृत भयो भने है, एक्सेप्ट भयो भने तपाईँले चाहिँ यो यी कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेछन्। र अब यसमा पनि तपाईँले चाहिँ मात्र 1000 लगानी गरेर आइपिओ भर्नुपर्नेछ। र यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको कुरा गर्ने हो भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ है त। मैले जानकारी पाँचवटा दिइसकेको छु तपाईँलाई। यी कम्पनीहरूले चाहिँ अब आइपिओ निष्कासन गर्नेछन् केही समयपछि है, टाइम लाग्ला, 2 महिना 3 महिना 4 महिना लाग्ला, त्यसपछि निष्कासन गऱ्यो भने हामी चाहिँ अलिकति चान्स चाहिँ बढी हुन्छ है त। अहिले चाहिँ निराशै निराशा छ आइपिओमा, किनभने थोरै निष्कासन गर्दैछ। थोरै निष्कासन गरेपछि हामीलाई चाहिँ यो पर्ने भर्ने मान्छे व्यक्तिहरू अप्लाई गर्ने मान्छेहरू धेरै छन्, त्यही भएर थोरै पर्छ, चान्स चाहिँ एकदम निराशा छ। र अब चाहिँ एउटा नियम पनि लागू गर्ने भनिरहेको छ, मात्र त हामीले चाहिँ अहिले 10 किता भरिरहेका थियौँ भने अब चाहिँ 50 किता भर्नुपर्ने भन्ने चाहिँ नियम आइरहेको छ, अगाडि बढिरहेको छ। यो के हुन्छ हेरौँ है त। त्यसपछि अब त्यो नियम लागू भयो भने हामीले चाहिँ 10 किता भर्न पाउँदैनौँ, अब हामीले चाहिँ 50 किता भर्नुपर्ने हुन्छ। र 100 रुपियाँ अङ्कित मूल्यमा निष्कासन गर्यो भने पनि हामीलाई चाहिँ 5000 रुपियाँ चाहिँ चाहियो, 5000 लगानी चाहियो। अनि 5000 भइसके पछाडि हामीले चाहिँ आइपिओ अप्लाई गर्न सक्ने भयौँ। त्यसपछि त्यतिखेर त्यो समयमा चाहिँ धेरै कम व्यक्तिले चाहिँ आइपिओ भर्नेछन् र पर्ने चान्स एकदमै बढी हुनेछ। र आजको लागि मैले जानकारी दिएका कम्पनीहरू यहीँ रहेका छन् र आजलाई यति नै। र भोलि चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थाको एफपिओको रिजल्ट आउँदैछ र त्यो पनि हेर्नुहोला, तपाईँले चाहिँ चेक गर्नुहोला, तपाईँलाई परेको परेन कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।